हेर्नुहोस् है मजाले छ भने हेर्नुभयो। यहाँ संसारी माईको गेट रहेको छ यतातिर। अनि यता हेर्नुहोस् पुरै हटिया लागिरहेको छ, हटिया होइन आज मेला नै हो संसारी माईको। पूजाको सामग्री लिइसकेको छु होइन। सो गाइज हेर्न सक्नुहुनेछ अहिले हामी संसारी माईको दर्शन अर्थात् पूजा सम्पूर्ण भइसकेको छ होइन। सो गाइज अहिले बसमा चढिसकेको छु म होइन। अब बाटोमा साथीहरू भेट्नुहुन्छ भन्ने कुरा भएको थियो, अब हेरौँ न बाटोमा साथी भेट्छ कि भेट्दैन थाहा भएन, भेट्यो भने सँगै जाने हो हामी होइन। घरमा हुँदाखेरि कल गरेको थिएँ, अब हेरौँ के कस्तो हुन्छ। र अहिले हेर्न सक्नुहुनेछ बाटोमा। सो जे होस् यहाँ समयमै सबै कुरा भयो। घरमा भनेको मैले कि म जाँदैछु आज घुम्नलाई होइन, सो भन्नुभयो जाऊ भनेर, र त्यसै गरी आएँ, बाइक राखेँ। अनि बसमा मतलब हुन्छ त हाइवेमा त्यति वेट गर्नु परेन, बस पनि छिटै भेट्यो। अब हेरौँ आउनु, किनकि विराटनगरदेखि उता रङ्गेली जानको लागि अर्को बस पक्रिनु पर्ने हुन्छ होइन। सो आशा गर्दछु रङ्गेली जाने बस पनि छिटै भेटोस् भनेर है त। सो जे जस्तो हुन्छ त्यो सम्पूर्ण कुरा यस भिडियोमा हेराउने नै छु हाम्रो यात्राको सफल होइन। सो हेरौँ अघि के हुन्छ है त। सो साथी चढिसक्नु भएको छ, त्यहाँ रहेको छ, आइगर त हो त्यही साथी रहेको छ है त। सो गाइज अहिले सिटीमा चढिसकेको छु होइन। के भयो भन्दाखेरि नि अब विराटनगर खनारदेखि विराटनगर आएको होइन। अब विराटनगरदेखि अब हाटखोला जानुपर्ने हुन्छ होइन, अनि मात्रै रङ्गेलीको बस भेट्छ है त। सो अहिलेसम्म त सबै ठिकै ठिक गयो होइन। जस्तो कि खनारमा बसेको त छिटै बस भेट्यो, अब यहाँ विराटनगरमा छिटै सिटी भेट्यो। अब आशा गर्दछु रङ्गेलीको बस पनि छिटै भेटोस् भनेर है त। सो बाँकी कुरा बाटोमै हेराउने नै छु। सो हेर्न सक्नुहुनेछ अहिले विराटनगरमा छु, कोशी जाने बाटो है त। हामी सधैँ यही बाटो हिँड्ने गर्थ्यौँ पहिला हस्पिटल आउँदाखेरि, डेलीको काम थियो क्या, 6 महिना कन्टिन्यू गरेको। टाइममै बस भेट्यो है त। सो हेर्न सक्नुहुनेछ अहिले रङ्गेलीको लागि म निस्किसकेको छु, बसमा चढिसकेको छु। अब बाँकी कुरा बाटोमा है त। सो गाइस हामी संसारीमा आइपुगिसकेको छु होइन रङ्गेलीको। सो हेर्न सक्नुहुनेछ सबैजना प्रायः जसो लाग्दैछ कि संसारीमै नै आएको छ सबै। जे होस् यार, म मात्रै होइन सबैजना रहेको छ। जे होस् खुसी लाग्यो यार, धेरैजना आउँछ। आज शनिबारको दिन हो नि त, त्यही भएर शनिबार पुरै भिड हुन्छ सुनेको थिएँ, तर आज हेरेँ पनि होइन। हेर्न सक्नुहुनेछ पुरै बस खाली भइसकेको छ र धेरै मान्छेहरू ट्र्याक्टरमा पनि आउने गरेको छ, हेर्न सक्नुहुनेछ। यो अहिले यताको दृश्य हेराउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। यता यो जुन ट्र्याक्टर जुन हेर्दै हुनुहुन्छ नि अहिले यतातिर, यो ट्र्याक्टर भनेको मलाई जहाँसम्म लाग्छ यहाँ आउने जुन भक्तजनहरू हुन्छ उनीहरू भक्तजनहरू यही ट्र्याक्टरमा आउने गर्दछ। किनकि हरेक मान्छे धनी हुँदैन र हरेक मान्छेसँग पैसा हुँदैन, र पैसा नभएपछि हामी गाउँको मान्छे झन् पैसै हुँदैन क्या। त हामी सबैजना मिलेर एउटा ट्र्याक्टर गरेर कम भर पर्दो आउने गरी आउने गर्छौँ है त यही ट्र्याक्टरमा। सो हेर्न सक्नुहुनेछ हामी आइसकेको छ। अब बाँकी कुरा भित्रमा के कस्तो हुन्छ भनेर है त। सो जाउँ। र यता बस पनि रहेको छ गाइस है त। यो त भइसक्यो त्यो होइन, यता बस पनि रहेको छ, बसमा पनि धेरै जसो आउने गरेको छ। सो हेर्न सक्नुहुनेछ यार पुरै भिड लागिसकेको छ होइन। हेर्न सक्नुहुनेछ यहाँ संसारी माईको गेट रहेको छ यतातिर। अनि यता हेर्नुहोस् पुरै हटिया लागिरहेको छ, हटिया होइन आज मेला नै हो संसारी माईको। सो यार पुरै छ, क्या दामी लागिरहेको छ। हेरौँ न के हुन्छ है त। क्या टका लै हो?
किलो 280 टका।
दालि पूजा सामग्री लड्डु 280 प्रति केजी।
मिला।
आइ सुन त, यी चढ़ाइ छै त ई घर ल्या जाल मिलै छै?
आराम से, आराम से। बलि प्रसाद नहीं लागी।
कोन?
बलि।
ए बलि प्रसाद। सुन न, त बेसी नहि लेबै, आधा किलो केना पड़तै?
मात्र आधा।
140 ना तऽ आधा किलो दए दे न ल।
कनि चढ़ाइ ला के?
एने दे न, एने दे न, ओने में एने दे न।
बढ़िया लड्डू छ।
हाँ एने दे न, एने आप दे न, ई सब दे न हौ, ई सब ऊपर
वहाँ के छै।
तरका वाला में ई नहि छौ, कोन कहै छै एकरा तिल नहि
अच्छा ओ तऽ ऊपरो से हम छीट देबै, कोई बात नहीं।
ए हँ, आधे किलो दे ल। इहो दै छै मिला के।
ओ अलग से माता के चढ़ेबै।
कए टका लै छै?
ओ वहाँ भाव छै।
तऽ एक दुई ओहो दए दे न, आखिर दूओ चढ़ा देबै नहि हेतै?
ओ नहि चढ़ाबै छै, ओतऽ लड्डू चढ़ाबै छै।
कतना भेलो? खोइ नाप तऽ एकचोटि नहि देखलियै बढ़िआँ से।
सीधा कर न, ई पकड़ न, ई पकड़ न है। हाँ पकड़ त वा, हाल हाल ठिकै छ ल। नै कतैक जन कटावला की करै छै, ई पकड़ के एने कर दै छै, जकर कारण चाहिँ बेसी लागै छै क्या।
एतना जे करते ने उतना पैसा कतऽ रखते? माता देख रहल छै ने, मंदिर छै ई हटिया बाजार नहि छै।
हाँ, 140 मा। सो गाइज हेर्न सक्नुहुनेछ, म अहिले लड्डु किनिरहेको छु। ल सक्नुहुनेछ, म यो पूजाको सामग्री लिइसकेको छु होइन। अनि यो प्रसादको लागि कतै कतै चढाइ चाहिँ प्रसाद मिल्ने ठाउँ नै आइदियो।
नहि, सब एके।
हामी आइसकेको छौँ यो भित्र है त, गेटभित्र इन्टर गरिसकेको छौँ। अब के के गर्नुपर्छ भित्र त थाहा भएन, र जे होस् सबै कुरा थाहा हुन्छ आफै। हेरौँ न यार, पुरै लाइन लागेको छ, अब म कता लाग्ने थाहा भएन।
धेरै भीड़ छै, 1-2 बजे तक खाली भए
कोने जेबै यार।
खाली से कमे देबै।
सो हामी कता जाने के गर्ने कुनै कुरा थाहा नभएको कारणले गर्दा अहिले हामी पहिला चारैतिर घुम्ने है त। आखिर कहाँबाट सुरु हुन्छ र कहाँ त्यो गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण कुरा, किनकि यहाँ लाइन ठुलो लागेको छ। यदि लाइन नभएको भए अब हामी चारैतिर हेर्थ्यौँ होइन आफैले, तर यहाँ लाइन लागेको कारणले गर्दा अब लाइन नै लाग्नुपर्छ जस्तो लागिरहेको छ। कताबाट सुरु गर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ है त, किनकि लाइन पनि अब कहाँबाट सुरु भएको हो त्यही लाइन लाग्नुपर्ने हुन्छ नि त, त्यही भएर सायद भित्र रेकर्ड गर्न मिल्दैन, त्यही भएर मैले बाहिर नै रेकर्ड गरिरहेको छु। हेर्न सक्नुहुनेछ बाहिर फोटो खिच्न एलाउ छ सायद। जे मागे पुरा हुन्छ यहाँको मान्य रहेको छ र मेरो त भगवान्ले सबै पुरा गरिसक्नु भएको छ होइन। तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला, केही नमागे पनि दर्शन गर्नुहोला, राम्रो हो। किनकि हरेक कुरा मागेर नै पुरा हुन्छ, अर्थात् मागेपछि पुरा हुन्छ भन्ने छैन। केही कुराहरू हामीलाई भगवान्ले अलरेडी पुरा गरिसकेको हुन्छ क्या त। हाम्रो पनि कर्तव्य रहेको छ कि हामी आफ्नो कर्तव्य हुन्छ नि त। अब यदि तपाईँहरूसँग भक्तिभाव छ भने आउनुहोला है त। सो यति नै अहिलेको लागि। अब जाउँ पहिलो के के छ भनेर है त। सो अब यो चारैतिर म एकपल्ट घुमाएर हेराउन चाहन्छु होइन, के कस्तो छ भनेर। र हुन त यो जुन अहिले यो हुन्छ नि त, यो गाछीमा जुन बाँधेको हेर्दै हुनुहुन्छ, यो सबैको आफ्नो आस्था हुन्छ होइन। यो किनेर 20 रुपियाँ लिन्छ, किनेर बाँध्न मिल्छ है त। र पूजाको सामग्रीमा यो दिँदैन, पूजाको सामग्री 80 रुपियाँ लागेको थियो मैले ल्याउँदा होइन। अनि एउटा टोकरी पनि दिनुभएको थियो पूजा गर्नको लागि, सो त्यो दिनुभएको थियो। अनि अगरबत्ती जे जति हुन्छ पूजाको सामग्री दिनुभयो। अनि यो जुन गाछीमा जुन बाँधेको छ नि, अब यो संसारी माइथानमा जुन मन्दिरमा त्यो बाँधेको छ त्यो गाछीमा, त्यो चाहिँ भिन्दै किन्नुपर्ने हुन्छ, 20 रुपियाँ लाग्छ होइन। मैले किन्दाखेरि भन्नु भएन क्या मजाले, त्यही भएर मैले ल्याएन, फेरि पछि गएर बाँधेको। सो हेर्न सक्नुहुनेछ यार कति मान्छेहरू, गर्मी भएको कारणले गर्दा यार पुरै त्यहाँ त बेनामा त हुन्छ नि त यार, अलि धेरै गर्मी भएको छ आजकल। अब केही दिनमा हुन सक्ला अब चिसो बढ्छ होला, तर अहिले चाहिँ धेरै गर्मी भएको कारणले गर्दा मान्छेहरू बेना लिएर पनि लाइन लागिरहेको थियो कोही कोही होइन। जे भयो नि हेर्न सक्नुहुनेछ कति भिड लागेको छ होइन। सो यसमध्ये धेरै कुरा भन्दिनँ। यो नोटिस जुन हेर्दै हुनुहुन्छ नि, यो बोर्डमा खासमा पूजा बलि जुन हुन्छ नि, बलि पूजा, त्यो कति बजेदेखि कति बजेसम्म त्योहरू हेरिन्छ होइन, त्यो हेर्न सकिन्छ, हेर्न सक्नुहुनेछ। चारैतिर म घुमाइसकेको छु, हेर्न सक्नुहुनेछ। र यता चाहिँ बलि दिने ठाउँ रहेको छ उतातिर, म उता के हेर्न सक्नुहुनेछ बलि दिने ठाउँ। र यता चाहिँ पूजा गर्ने, जहाँ लाइन लागेर त्यहाँभित्र छिर्ने अनि पूजा गर्ने है त। सो गाइज हेर्न सक्नुहुनेछ अहिले हामी संसारी माईको दर्शन अर्थात् पूजा सम्पूर्ण भइसकेको छ होइन। अब हामी हाम्रो पूजा सम्पन्न भइसकेको छ। जे होस् मलाई अति नै खुसी लाग्यो, छिटै आयो होइन, छिटै लाइनमा पनि बसेन। तर तपाईँहरू त्यस्तो नगर्नु होइन, सायद म चाहे छिटो, त्यही भएर सायद उहाँले चाहिँ हुन्छ नि त अब संसारी माईले छिटो गराइदिनु भयो मेरो पूजा सम्पन्न होइन। हेर्न सक्नुहुनेछ यार, पुरै भिड लागेको छ र भिड यतिकै लाग्दैन, भक्तिभाव हुन्छ भने हरेक जे भयो नि तपाईँहरू पनि आउनु होला है त। गरिसक्यो हो। सो गाइज हेर्न सक्नुहुनेछ हाम्रो सम्पन्न भइसकेको छ र अब हामी यतातिर जाने बाध्य छौँ होइन, हात खुट्टा धुने होइन। हात खुट्टा धोइसकेपछि अनि मात्रै उता खानको लागि जानेछौँ है त। सो हेर्न सक्नुहुनेछ। एकचोटि फोन के त देखाउ।
फोन नै करै छियै।
भरे एउटा साथी जोइन हुनेवाला थियो होइन, तर अहिलेसम्म उहाँलाई कल गरेको छैन, जसले गर्दा अहिलेसम्म एउटा साथी जोइन गरेको छैन विथ अस होइन। जे भयो नि अब अलि खानेतिर पनि जाउँ, किनकि म अलि हुन्छ नि त भोकै आएको थिएँ होइन, किनकि मलाई पनि दर्शन गर्नु मन थियो र दर्शन सायद भोकै गरिन्छ कि खाएर गरिन्छ त्यो थाहा भएन, तर आफ्नो आस्थाको कुरा हो। मलाई आस्था थियो कि म एक दिन यसरी नै जान्छु भनेर, सो आज मेरो पुरा भएको छ। सो यो पनि एउटा पुरा हुनु भनेको माताकै कृपा रहेको छ है त। सो हेर्न सक्नुहुनेछ।
भाग भाग भाग।
पहिला ओते देखियो कुन के छै कञ्चनबारी। ठिकै छ न हालखबर? ल गाइज हेर्नुहोस् है, मेला रहेको छ यार, क्या दामी लागेको छ होइन। ठिकै छ न?
ठिकै छ साथी।
सकपत एनाहिए छौ देखै छी।
यार मेलामा
यो सबै चढाइ छ नि, यतै ख्याल परेछ बुझले, से बात छ यतिको। पुरै मेला एनाहिए छै। कनि पानी खेबै? चिसो पानी जुस तुस खेबै कमे भए जेतै, चिसो पानी खेतै तऽ बढ़िआँ रहतै ना।
चल पनि फिर खाएपछि।
सो गाइज अहिले हामी सबै कुरा सकेर बाहिर आइसकेको छु, हेर्न सक्नुहुनेछ। अहिले बसको वेटिङ भइरहेको छ, बस पनि आइसक्यो है त। हामी आउँदाखेरि नै बस आइसकेको छ। यहाँ हेर्नुहोस् मान्छे झरिरहेको छ है त। सो बस पनि यार टाइममै आज भेटिरहेको छ क्या सबै थोक। सो अब घर हिँड्नको लागि आइसकेको छु, अब हेरौँ के हुन्छ। सो गाइज हेर्न सक्नुहुनेछ अहिले हामी रङ्गेलीको बसमा चढिसकेको छौँ विराटनगर जानको लागि। हेर्न सक्नुहुनेछ है त, पुरै खाली रहेको छ अहिले। ओके, जे होस् पास चाहिँ बनियो
फाइनली गाइस हामीहरू पास भइसकेको छौँ टिममा।
होइन। अब के के इच्छा पुरा भयो त्यो त भन्न सकिएन होइन, तर जे पुरा भएको छ नि अहिलेसम्म यार यति खुसी छु कि पुरै छोडिदियो क्या। भन्छ नि कोही एउटा कुरा माग्छ क्या, म भन्दिनँ त्यस्तो। जे छ नि त्यो आफ्नो म मेहनत गर्छु र पुरा गरिदिनुहोस् क्या, म यति मात्रै भन्न चाहन्छु क्या। अब हुन्छ नि त बिना मेहनतको कसै कुनै कुरा हुँदैन क्या। मलाई त्यस्तो बल दिनुहोस् ताकि म त्यो फेस गर्न सक्छु क्या, मात्रै हिम्मत चाहिएको छ हामीलाई र पुरा गरिदिनुहोस्। मेहनत चाहिँ पुरै गर्छु र मेहनत गरिसकेको पनि छु। धेरै कुरा के के गरेको छु भन्दै त म त आफ्नो खुसी छु होइन, र ऊ चाहिँ के को लागि खुसी हो छ भन्दाखेरि नि अहिले भरे व्यक्त गरेको छ। अब क्यामेरा अन गर्दाखेरि चाहिँ त्यति मजाले भनेको छैन। के भनेको छ भन्दाखेरि नि ऊ फर्स्ट इयरदेखि सेकेन्ड इयर थर्ड इयर पुरै मजाले कम्प्लिटली पास भयो र त्यसै गरी लाइसेन्स पनि पास गर्यो क्या। अब त्यत्रो क्यामेरा हुन्छ, एउटा पेन समेत लग्न दिँदैन भित्र। यो त घरिसरी भइसक्यो, घरि त कुनै लग्नै दिँदैन क्या। त्यस्तो ठाउँमा हामीले गएर कम्प्युटरमा इक्जाम दिएको, जहाँ एउटा पेपर पनि छिर्न दिँदैन, एउटा हुन्छ नि त पेन पनि छिर्न दिँदैन, त्यस्तो क्यामेरा लाग्ने ठाउँमा हामीले त्यस्तो हुन्छ नि त इक्जाम दिएर पास गरेको छौँ। सो यो कुनै डर लाग्दो ठाउँभन्दा कुनै कम थिएन, त्यस्तो ठाउँमा गएर इक्जाम दिएर आएको, सो पास भयो। सो त्यही खुसीमा ऊ चाहिँ धेरै नै खुसी छ होइन। र आज।
आउँदाखेरि कस्तो लाग्यो? आउनै पर्थ्यो कि कसो? मतलब आएर घटा लाग्यो कि हुन्छ नि त, आएर नराम्रो लाग्यो कि नआउँदा राम्रो हुन्थ्यो कि आएपछि राम्रै भयो? जे होस्, के कस्तो लाग्यो भन त?
सोचेको थिएँ, मनमा लाग्थ्यो कि आउँछु।
होइन, यो भन न।
के?
मतलब आयो त के कस्तो लाग्यो तिमीलाई? आउनै पर्थ्यो जस्तो लाग्यो कि लागेन? कि नआएपछि यार म केही कुरा मिस गर्दैछु जस्तो फिल भयो कि भएन?
भएन।
होइन? ल, एउटा यो कुरा भनिदेऊ त्यसो भए, मतलब त्यो फिल भएन होइन? अब त्यसो भए यो भन त, घटा लाग्यो कि कसो फिल भयो?
नफा लाग्यो। नफा
फाइदा नै भयो भन्नुको कि सस्तो पायो? सस्तोमा पायो। यो कुन कुन लड्डु भन्छ हौ? हामीले त लड्डु मात्रै भन्ने गरेको छु, यसलाई कुन लड्डु भनिन्छ? प्रायः जसो कोसीको वारिपट्टि त्यो छ नि भारत, त्यहाँतिर के नि भनिन्छ यसलाई? कुन लड्डु भन्छ?
पेडा।
पेडा होइन, पेडा त त्यो बाह्रमजियाको हो, त्यो होइन। त्यो यो कुन लड्डु भन्छ हौ?
सो अहिले हामी बसको यात्रा गरिरहेको छु रङ्गेली संसारी माई थानदेखि विराटनगर हाट खोलासम्म आउनको लागि रु 70 रुपियाँ लाग्ने गरिरहेको छ पर मान्छे।
सो गाइस, हेर्न सक्नुहुनेछ अहिले हामी बसबाट उत्रिसकेको छ होइन रङ्गेलीमा। रङ्गेलीबाट आइसकेको छु विराटनगर। अब हाटखोलादेखि फेरि अब विराटनगर जानुपर्ने हुन्छ हाइवेसम्म सिटीमा है त। अनि सिटीबाट अब हाइवेमा गएपछि अनि हाइवेबाट खनार जान्छ है त अर्को बस चढेर। सो हेरौँ के हुन्छ बाटोमा। यही बस हो जुन बसबाट हामीले रङ्गेलीबाट हाटखोलासम्म आइपुग्यो। सो गाइस, अहिले हामी इटहरी जाने बसमा चढिसकेको छ होइन, हेर्न सक्नुहुनेछ अहिले विराटनगरमा रहेको छ हुनेछ। अघि यार कति गर्मी लाग्यो यार, जे भयो नि यार पुरै गर्मी छ आज होइन। यात्रा चाहिँ राम्रै भयो होइन, समयमै सबै कुरा भेटियो यार, बस पनि समयमै भेट्यो, सिटी पनि समयमै भेट्यो, सबै थोक कम्प्लिटली यार यात्रा सफल नै भयो राम्ररी। अब